सुवाल।
सभामुख महोदय, मन्त्रीज्यूलाई जिज्ञासा, यो भौतिक पूर्वाधार नभएकै कारण एक कक्षामा भर्ना हुने 100 जना विद्यार्थीमध्ये 10 कक्षामा पुग्दा 22 जना मात्र बाँकी रहने स्थिति छ। यो स्थिति कहिले अन्त्य होला? धन्यवाद। सभामुख महोदय, यो सङ्घीय निजामती विधेयकको केही सैद्धान्तिक कुराहरू म यहाँ राख्न चाहन्छु। सङ्घीय निजामती सेवामा देशभरिका नागरिकले पाउने, तर प्रदेश र स्थानीय तहमा तत्तत् प्रदेश र तत्तत् स्थानीय तहका नागरिकलाई मात्र दिने कुरा हामीले सुनिश्चित गर्नु पर्यो। यो विधेयकमा नभए सरकारले अर्को विधेयक ल्याउनुपर्छ। यसो गर्दा तत्तत् स्थानका जनताले तत्तत् स्थानमा रोजगारी पाउनेछन्। अहिले हामी पूर्वका नेपालीलाई पश्चिममा खटाउँछौँ सङ्घीय निजामती सेवा भनेर। त्यसो गर्दाखेरि अप्ठ्यारो भयो। अब बिदामा घर जानेदेखि अनेक समस्या हुन्छ, सामाजिक समस्या। यो विषय यहाँ आउनुपर्छ। एउटा सम्बन्धित ठाउँकैलाई नियुक्ति गर्ने। दोस्रो, प्रदेश र स्थानीय तहको विकास निर्माण र जनताको सेवा सम्बन्धी काममा सङ्घका कर्मचारीलाई जुन खटाउने कुरा छ यो ठिक छैन। यसमा सङ्घका कर्मचारी बढी भएको भए शैक्षिक अवकाशको बन्दोबस्त हुनु पर्यो। प्रदेश र स्थानीय तहमा तत्तत् प्रदेश र स्थानीय तहलाई नै जिम्मा दिने, त्यही क्षेत्रका नागरिकलाई, यसले मात्र सङ्घीयता कार्यान्वयन गर्छ। तेस्रो, देशको आन्तरिक राजस्वको सङ्घ, प्रदेश र स्थानीय तहमा खर्च बजेट जम्मा 40% मात्र गर्न पाउने, 60% चाहिँ विकास निर्माणमा गर्ने भनेर स्पष्ट उल्लेख हुनु पर्यो। चौथो, सङ्घीय निजामती कर्मचारीलाई देशको मुद्रा, अन्तर्राष्ट्रिय व्यापार, सीमा नियमन, सीमा तस्करी नियन्त्रण, सीमा अतिक्रमण रेखदेख र अनुगमन गर्ने जिम्मा दिने भनेर स्पष्ट लेख्नुपर्छ। विकास निर्माणको काम भनेको प्रदेश र स्थानीयले गर्ने हो, देशभरिको काम सङ्घले हेर्ने हो। अब यहाँ गाउँको एउटा सानो पुल बनाउन, पुलेसा बनाउन पनि मन्त्रालयले निजामती कर्मचारीले हेर्ने, यो जुन आएको छ यो ठिक छैन। अर्को पाँचौँमा, हाललाई सङ्घीय निजामती सेवामा अब यो दरबन्दी 46-47 हजार राखिएको छ, 12,000 मात्र राख्ने भनेर यही विधेयकमा आउनु पर्यो, नत्र मन्त्रीज्यूलाई गाह्रो हुन्छ। मन्त्री परिषदबाट दरबन्दी निर्णय भइसकेको छ। 12,000 भए फाइल कुर्ने मान्छे पुग्छ। सङ्घ भनेको फाइल कुर्ने हो, काम गर्ने भनेको प्रदेश र स्थानीय तहमा हो। त्यसपछि अर्को एउटा छ, यो सङ्घीयता कार्यान्वयन गर्ने भनेकै भ्रष्टाचार अन्त्य गर्ने, अनियमितता पक्षपात अन्त्य गर्ने हो र सुशासन कायम गर्ने हो। यो विधेयक किन ल्याउनु पर्यो भन्ने विषयमा स्पष्ट प्रस्तावनामा यो कारणले ल्याएको भनेर आउनु पर्यो। त्यतिकै अब एक त बढुवा र ग्रेड बढाउन भनेर त यस्तो विधेयक ल्याउन मिल्दैन। त्यसपछि अर्को यो ट्रेड युनियनको विषयमा यो त खारेज गर्नै पर्ने हो, फेरि आयो, त्यसकारण यो विषय पनि मिलेन। र साथसाथै सङ्घीय निजामतीले पाउने पारिश्रमिक सरह प्रदेश र स्थानीय तहले पनि पारिश्रमिक र सुविधा पाउने हो भनेर प्रत्याभूत गर्ने एउटा दफा यहाँ आवश्यक छ। धन्यवाद।